मुर्दाबाद, बालेन शाह मुर्दाबाद। राष्ट्रघाती वक्तव्य फिर्ताले, राष्ट्रघाती अभिव्यक्ति फिर्ताले, राष्ट्रघाती अभिव्यक्ति फिर्ताले। बालेन शाह मुर्दाबाद, बालेन शाह मुर्दाबाद।
बालेन तेरो पाराले हाम्रो भूमि फिर्ताले, डोजर होइन समाधान दे। बालेन तेरो पाराले। आज यस सम्पूर्ण गाउँका र सुकुम्बासीका बस्ती अभिभावकजीहरूले नारामा साथ दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जबरजस्ती उठीबास गर्न पाइँदैन, जबरजस्ती उठीबास गर्न पाइँदैन, उठीबास होइन समाधान दे, उठीबास होइन समाधान दे। रवि बालेन तेरो पाराले जबरजस्ती उठीबास गर्न बन्द गर, जबरजस्ती उठीबास गर्न बन्द गर। डोजर होइन समाधान दे, डोजर होइन समाधान दे। बालेन तेरो पाराले गरिबलाई जबरजस्ती उठीबास गर्न बन्द गर, गरिबलाई जबरजस्ती उठीबास गर्न बन्द गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर। हाम्रो भूमि फिर्ता।
यहाँहरू सबैले हाम्रो कुरोहरू सुनिदिनुपर्छ, हामीलाई साथ दिनुपर्छ, धरानी जनताले साथ दिनुपर्छ। यसो हुँदा हामीले यो डोजर आतङ्कले गर्दाखेरि देशमा तहस नहस भइसकेका अहिले लालाबालाहरू, नानीहरू, सुत्केरी महिलाहरू, बिरामी, वृद्ध, बालबालिकाहरूको बिचल्ली भइरहेको छ। हामीले भएको काठमाडौँको सुकुम्बासीहरूले भोग्नु परेको कथा बिस्तारै बिस्तारै विस्तार हुँदैछ। देशको विभिन्न भागमा तपाईँको पश्चिमको बाँके बर्दियातिर चाहे होस्, चाहे पूर्वको केही ठाउँहरूमा होस्, यसले विस्तारित रूपमा बिस्तारै हामीलाई यो बालेन्द्र सरकारले सुकुम्बासीलाई हामी जग्गा दिन्छौँ भन्ने किसिमको चिप्लो वचन गर्दै तपाईँहरूलाई अतिक्रमणकारी गरेर, तपाईँहरूलाई अपराधीकरण गरेर यसले दिनानुदिन हामीलाई उसको ट्र्यापमा पारिरहेको छ। यसो हुँदाखेरि त्यति मात्र होइन, यो झन्डै 3 करोड नेपालीहरूको शिर झुक्ने कुरो हिजोको सदनमा दिएको, बालेन सरकारले दिएको यसको अभिव्यक्तिकोले पनि पुष्टि गर्छ। हामीले हाम्रो देशको भूमि फिर्ता गर, कहिले हुन्छ फिर्ता भनेर हाम्रो नेताहरूले सोधिरहेका बखतमा उसले त सिधै के भन्यो, आदरणीय मित्रहरू, हामीले कहाँ हामीले मात्रै मिचेको र हाम्रो मात्रै फिर्ता पाउने हो र? हामीले पनि मिचेको रहेछौँ त। म प्रधानमन्त्री भए भने थाहा पाइहालेँ नि मैले। यस्तो कुरो थाहा पाउने यो जादुगर, यो हुक्के, यो के अरे सुल्फे प्रधानमन्त्री, यसले सुल्फा खाएको भरमा, यसले गाजा तानेको भरमा बोलेको हुनुपर्छ। जहाँसम्म नेपालको भूमि चाहिँ इन्डियाले मिच्यो भनेर हामीले बुझिरहँदाखेरि उसले चाहिँ होइन, नेपालले र इन्डियाको भूमि मिचेको रहेछ भनेर यसले यो गाजा खाएको तालमा यसले बोलेको। र हिजो अस्ति राष्ट्रपतिले बोल्दा बोल्दै पनि यो यसरी उठेर हिँड्नु, यो गाजा खानेर बाहिर हिँडेको, यो फटा, यो कालो दौरो सुरुवाल लाउने, यो कालो लुगा लाउने, यो यसको मनमा यसको आत्मामा सबै कालो छ। यो चाहिँ तपाईँको हामीले कालो लुगा लाउन अघोरी भनेर भन्थ्यौँ, यो अघोरी पनि हो। यसले त्यति मात्र होइन, मान्छेको मासु पनि खान्छ यसले। आदरणीय मित्रहरू, त्यसो भएको हुनाले यसको विरोध गर्नु जरुरी छ, तपाईँ एकजुट हुनु जरुरी छ भन्दै यहाँलाई पुनः नेकपा एमालेको तर्फबाट र भूमि अधिकार श्रमिक सङ्गठन जिल्ला कमिटीको तर्फबाट यिनीहरूलाई पुनः अभिवादन गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ हाम्रा चन्द्र भुजेलज्यूलाई। उहाँले प्रष्ट रूपमा भनाइ राखेर गइसक्नु भएको छ। र त्यति मात्रै होइन, आज भूमिको जुन किसिमले सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रा राष्ट्रिय सञ्चालनको लागि अन्तिम केन्द्रको बिन्दु जो प्रधानमन्त्री सम्माननीय पद भएकोले गर्दाखेरि ती पदले गैर जिम्मेवारीपूर्वक त्यस्ता अभिव्यक्ति दिँदाखेरि आज सम्पूर्ण नेपाली दाजुभाइहरूको छाती दुख्नुपर्ने। तर आज यो समाज यस्तो भयो कि जुन सत्य र असत्य चिन्नु छोड्ने, जुन आफ्नो मान्छे र आफूले समर्थन गरेको मान्छेले जे गरे पनि त्यसलाई ताली पड्काउने समाज भएको छ। तर त्यो खाले प्रविधिले छिटै नै नेपाललाई एउटा ठुलो खाल्टोमा लानेछ भनेर हामी यहाँ उभिएको छौँ भनेर पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भन्दै आजको यस बेलालाई जुन बालेन सरकारले धेरै कुरामा करहरू लगाएको छ, बिजुलीमा भ्याटहरू लगाएको छ, त्यसको असर बालेन जतिको हजारौँ बिघा चाहिँ सयौँ तोला सुन हुनेहरू जुन गोल्ड स्टोरको मालिकहरूलाई असर पर्दैन। आज पर्ने भनेको तपाईँ हामी सुकुम्बासी दाजुभाइहरूलाई, सुकुम्बासी परिवारलाई हुने हो। त्यसैले यसको विरुद्धमा पनि हामी उभिएको पनि म तपाईँलाई सहज जानकारी गराउन चाहन्छु। र यति भन्दै आजको कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि जुन अहिलेको सरकारले चालेको पहिलो कदम नै गलत थियो, यो पछिल्लो कदम सही आउँछ भनेको त्यो कदम त झनै घातक लाग्दो भएकोले गर्दाखेरि यसलाई आफ्नो भनाइ र आफ्नो जुन बालेन सरकारप्रतिको अभिव्यक्तिलाई खबरदार गर्दै आफ्नो भनाइ राखिदिनको लागि नेपाल कम्युनिस्टका चाहिँ चोक्लुङज्यूलाई म आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय चोक्लुङ, नेपाली कम्युनिस्ट पार्टीको मैले अघि पनि तपाईँहरूलाई जानकारी गराएँ। अहिले यो हाम्रो यो खबरदारी कार्यक्रममा सम्पूर्ण अहिले राष्ट्रमा भएका प्रतिपक्ष दलका आदरणीय व्यक्तित्वज्यूहरूले, नेताजीहरूले यो पार्टीले यो कार्यक्रममा एकबद्धता जनाएर खबरदारी गर्न आउनुभएको छ र आफ्नो भनाइ राखिदिनको लागि नेपाल कम्युनिस्ट पार्टीका चोक्लुङज्यूलाई म भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैभन्दा पहिला सबै साथीलाई म धन्यवाद दिन चाहन्छु। हामी पक्कै पनि आजको यो भानुचोकमा भेला त्यत्तिकै भएका छैनौँ। नेपालको हाम्रो सरकारको एउटा कार्यकारी प्रमुखले हिजो संसदमा दिएको अभिव्यक्ति जसले हामीलाई अत्यन्तै लज्जाबोध भएको छ। राष्ट्र नेपालको राष्ट्रियताको सवालमा अत्यन्तै गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्तिप्रति असहमति जनाउँदै, त्यो प्रति खेद व्यक्त गर्दै त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ भनेर हामी आज यो भानुचोकको यो मैदानमा भेला भएका छौँ। हिजो काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएको मेयरले आफ्नो कार्यकक्षको पछाडि ग्रेटर नेपालको नक्सा राखेर कार्यालय सञ्चालन गर्दै गरेको महानगरको प्रमुख आज यो देशमा कार्यकारी प्रमुख बन्दै गर्दाखेरि म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने उहाँको जुन अभिव्यक्ति छ, यसले एउटा राष्ट्र प्रमुख कस्तो मान्छे निर्वाचित गरेछ नेपाली जनताले भन्ने कुराको हामीले समीक्षा गर्नुपर्ने बेला भएको छ। त्यहाँ कुर्सीमा पुगेपछि मात्रै नेपालले नेपालको अतिक्रमित भूमिहरूको विषयमा थाहा पाउने, भारतले मिचेका भूमिहरूको विषयमा थाहा पाउने त्यस्तो व्यक्तिलाई आज हामीले निर्वाचित गरेछौँ। यो हामीले समीक्षा गर्नुपर्ने बेला भएको छ र हामीले यहाँबाट शिक्षा लिनुपर्ने बेला भएको छ। भारतले लिपुलेख, कालापानी लगायत ठाउँमा जुन सेना सहित राखेर नेपालको जमिन अतिक्रमण गरेको छ, कब्जा गरेको छ, त्यसको विरुद्धमा एक शब्द नबोल्ने, तर सिमानामा जहाँनिर जग्गा चाहिँ यता र उता परेको हुन्छ, कहिलेकाहीँ भोग चलनमा तलमाथि परेको हुन्छ, त्यो विषयवस्तुसँग कालापानी र लिपुलेखमा भारतले कब्जा गरेको जमिनको विषयलाई बराबरी रूपमा राखेर नेपालको कूटनीतिक रूपमा नेपालको राष्ट्रियताको सवाललाई कमजोर पार्ने र भारतसँग आत्मसमर्पण गर्ने जुन प्रकारले अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो अभिव्यक्ति दिएका छन्। यो खेदजनक छ, नेपालको राष्ट्रियताको विरुद्ध छ। त्यसले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकढिक्का हुनुपर्ने बेला भएको छ। यति मात्रै होइन, राष्ट्रियताको सवालमा उहाँहरू युरोपको कुनै देशलाई नेपालमा तान्न चाहनुहुन्छ, अमेरिकी साम्राज्यवादी शक्तिहरूलाई तान्न चाहनुहुन्छ। यसरी अन्तर्राष्ट्रिय शक्तिको नेपालमा खेल मैदान बनाउने र नेपाललाई एउटा नयाँ युक्रेन बनाउने, नेपाललाई नयाँ चाहिँ गाजापट्टि बनाउने, प्यालेस्टाइन बनाउने चाहिँ जुन षड्यन्त्र भइरहेको छ, यसका विरुद्ध हामी लड्नुपर्छ। गाजामा बमले हानेर घरहरू भत्काइएको छ, यहाँ नेपालमा आफ्नै नागरिकका विरुद्ध डोजर लगाएर घरहरू भत्काइएको छ। त्यो गाजा र यो काठमाडौँको त्यो सहर, भोलि धरानको त्यो सहर एउटै होइन र? यहाँ धरानका नागरिकहरूले, नेपालका सुकुम्बासीहरूले जुन प्रकारले घरहरू बनाएका छन् त्यो आफ्नै पसिनाले बगाएका हुन्। सायद नेपालको अहिलेको सरकारमा भएका करोडपतिहरू र 100 तोलाभन्दा बढी सुनको जम्मा गर्नेहरू योले बनाएको घरहरू होइन, बस्तीहरू होइन। उहाँहरू जस्तो चाहिँ करोडौँको गाडी चढ्ने हैसियत यहाँका सुकुम्बासीहरूसँग छैन। उहाँहरूले आफ्नो दुःखले कष्टले विदेशमा छोराछोरीहरू पुर्याएर त्यहाँको पसिनाले बनाएको घरहरूमा डोजर चलाएर यो देश बन्दैन। अर्को कुरा, भर्खरै बजेट निर्माण भएको छ। त्यो बजेटमा के आयो तपाईँ हामीले सुनेकै होला, 50 युनिट भन्दा बढी बिजुली बाल्नेलाई अब भेट लगाइनेवाला छ, मूल्य अभिवृद्धि कर लगाइनेवाला छ। के यो नेपालको पक्षमा छ? जबकि योभन्दा अगाडिको सरकारहरूले के कुरालाई अगाडि सारेका थिए भन्दाखेरि नेपालमा उत्पादन भएको बिजुली जुन हामी 80,000 मेगावाट भन्दा बढी नेपालमा बिजुली उत्पादन हुन्छ, त्यो बिजुलीलाई नेपालमा उत्पादन गरेर खपत गर्नको लागि र विदेशबाट मट्टी तेल, पेट्रोल, डिजेल जुन हामी पैसा तिरेर ल्याइरहेछौँ, हाम्रो पैसा तिरेर त्यसलाई कम गर्नको लागि इन्डेक्स चुल्हा गर्ने, हामी त्यसैले खाना पकाउने, त्यसैले वासिङ मेसिन चलाउने, बिजुलीले नै धेरै कामहरू गर्ने, गाडी कुदाउने, इलेक्ट्रिक गाडी चलाउने, इलेक्ट्रिक रेल चलाउने भनेर जुन योजना अगाडि सारेको थियो, त्यो योजनाको विरुद्ध तपाईँ हामीले खाना पकाएर चाहिँ बिजुलीबाट खाना पकाएर खाने भने त 50 युनिट गर्छ र हामीलाई भ्याट लगाउने काम भएको छ। यो गलत छ, यो फिर्ता लिनुपर्छ। तपाईँ हामी भोलि भानुचोकको यो ठाउँमा एक्सिडेन्ट होला, तल इटरी जाने बाटोमा हामी एक्सिडेन्ट होला, अनि सरकारी हस्पिटलमा मात्रै पुग्छौँ त हामी। बालेन र बालेनसँग सम्बन्धित पार्टीका नेता कार्यकर्ताहरू बिरामी हुँदाखेरि सरकारी हस्पिटलमा मात्रै पुग्छन् त? कहीँ इमर्जेन्सी पऱ्यो भने निजी अस्पतालमै जानुपर्ने हुन्छ। नेपालमा विशेषज्ञ हस्पिटलहरू सार्वजनिक र निजी बराबर छन्। त्यसले गर्दाखेरि त्यहाँ जाँदाखेरि हामीले फेरि स्वास्थ्यको अतिरिक्त शुल्क तिर्नुपर्ने, तपाईँ हामी बिरामी हुँदा पनि तिर्नुपर्ने, बाँच्दा पनि तिर्नुपर्ने, मर्दा पनि तिर्नुपर्ने, गाडी चढ्दा पनि तिर्नुपर्ने, बिजुली बाल्दा पनि तिर्नुपर्ने। यो प्रकारको जनता मारा सरकारले गरेका कामहरू फिर्ता लिनुपर्छ। यदि होइन भने सरकार नै आफै हट्नुपर्छ। यही कुरा म तपाईँलाई राख्न चाहन्छु। सरकारले चाहिँ निरन्तर नागरिकको विरुद्ध, नागरिकको हितको विरुद्ध यसरी के छ त भन्दाखेरि नियमित कामहरू गर्दै जाने हो भने यसले नेपाललाई एउटा गलत ठाउँमा पुर्याउँछ। त्यसले गर्दाखेरि हामी आज भन्न चाहन्छौँ, हिजो चुनावको मुखमा सुकुम्बासीको बस्तीमा डोजर चल्यो भने त्यो डोजर मेरो छाती कुल्चेर जान्छ भन्ने रवि लामिछाने आज के भयो? यो नेपालमा छैन कि ती स्वर्गमा पुगिसके? होइन भने चुनावको बेला गरेको बाचा, चुनावमा जनतालाई दिएको वचन यसरी सत्तामा पुगेर कुर्सीमा पुग्ने बित्तिकै बिर्सिने काम गलत छ। त्यसले गर्दाखेरि यी तमाम कुराहरू सच्याउन जरुरी छ। यदि इतिहासमा शासक वर्गहरू निरङ्कुश हुँदै गयो भने, संसारको इतिहासमा शासक वर्गहरू निरङ्कुश हुँदै गयो भने त्यो शासकहरूको जगमतै ढल्दैन। शासकहरू पनि कि भाग्नुपर्छ कि खरानी हुनुपर्छ। नेपालमा 250 वर्षको राजतन्त्र त समाप्त भयो, राणा शासन समाप्त भयो भने यस्तो प्रकारको निरङ्कुश शासन नेपालमा लाद्ने कोसिस गरियो भने खबरदार, नेपालमा नयाँ प्रकारका शासकहरूको विरुद्ध नयाँ विद्रोह हुन्छ र उहाँहरू तयार भए हुन्छ कि यो देश छोड्नको लागि कि खरानी हुनको लागि। यही कुरा म चेतावनी दिँदै फेरि पनि तुरन्त भारतसँग लिम्पियाधुरा र लिपुलेख काला पानीको सेना हटाउनको लागि यहाँबाट खबरदारी गर्छौँ हामी।
कालापानीको भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड, लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको फिर्ता गर, फिर्ता गर। र सम्पूर्ण नेपाली नागरिकहरूलाई आहत पर्ने सरकारको निर्णय तुरन्त फिर्ता गर। सबैलाई धन्यवाद। मेरो कोही यहाँ टुङ्ग्याएँ, धन्यवाद।
धन्यवाद छ। र हाम्रा अन्तिम वक्ता हुनुहुन्छ जुन नेपाल बसोबास बस्ती संरक्षण समाज र संयुक्त सुकुम्बासी मोर्चाका